नमस्कार, जय गोर्खा सबैलाई। दार्जिलिङ डिस्ट्रिक्टको खरसाङ महकुमा अन्तर्गत खरसाङ टाउनमा म्युनिसिपालिटीको धेरै नेग्लिजेन्सी भइरहेको छ। म्युनिसिपालिटीमा आज काम गर्ने ग्रुप डी स्टाफहरूको तलब नपाएको 3-4 महिना भइसकिसक्यो र 3-4 महिनासम्म पनि तलब नपाउँदाखेरि उहाँहरूको घरहरू चलाउनु उहाँलाई धेरै गाह्रो भइरहेको छ। किनभनेदेखि नानीहरूको एजुकेसनको लागि उहाँहरूले लोनहरू लिएको छ, कतिवटा ब्याङ्कबाट, कतिवटा उनीहरूको आफ्नो विभागबाट पैसाहरू लिएको छ। तर आज यो तलबै नपाएपछि तिर्ने कसरी, नानीहरूको एजुकेसनहरू दिने कसरी, त्यसले गर्दाखेरि धेरै प्रब्लम भइरहेको छ। र यो एकदमै आज खरसाङ टाउन अब यहाँनिर अहिले उनीहरूले मैला उठाएन भनेदेखि 3 दिन मात्रै स्ट्राइक गर्यो भने खरसाङमा ठुलो महामारी हैजाहरू फैलिने चान्सेस छ। किनभनेदेखि यो घट्नुभन्दा अगाडि नै, कुनै पनि घटना घट्नुभन्दा अगाडि नै इनिसिएटिभ लिनुपर्नेछ सम्बन्धित विभागले, विशेष गरी म्युनिसिपालिटी गभर्मेन्टले लिनुपर्छ। किनभनेदेखि हाम्रो क्षेत्रको लोकल गभर्मेन्ट भनेको म्युनिसिपालिटी हो, तर आज म्युनिसिपालिटीले नै यस्तो प्रकारले गर्यो भनेदेखि चाहिँ हाम्रो सहर आज नर्क भएर जान्छ। आज नाली झोडाको यहाँनिर विकासको मूल फुट्नु बाँकी छ है। नाली झोडाहरू मैलाको थाक थाक भइरहेको छ, तर बिचराहरूले काम गरिरहेको छ। पानीमा बिहान उठेर भिजी भिजी मैला उठाइरहेको छ र सबैले ट्याक्सहरू पनि तिरिरहेको छ। म्युनिसिपालिटी घरको ट्याक्सहरू तिरेको छ, दोकानले दोकानको ट्याक्सहरू तिरेको छ। त्यो माथिबाट पनि थप मैला उठाउनुको लागि पनि 50 रुपियाँ फाल्टो पैसा अनि दोकानेहरूकोबाट अलग्गै एउटा व्यवस्था छ, त्यहाँबाट पनि पैसा उठाउँदैछ। र यो पैसाहरू आज कहाँ जाँदैछ? किनभने यो उठाउनेलाई पैसा दिनु पऱ्यो नि त, काम गर्नेलाई पैसा दिएको छैन, उनीहरू मोज मस्ती गरेर घुमिहिँडेको छ होइन। यो सम्बन्धित विभागले चाहिँ एकदम यसको नजरअन्दाज गर्नुपर्छ। र यो मात्रै नभएर आज खरसाङमा स्ट्रिट लाइट नबलेको 2-3 महिना भइसकिसक्यो, बल्बहरू पो छैन कि र उनीहरूले पैसा पो तिरेको छैन कि। बेलुकी साँझ परेपछि हाम्रो छोरीचेलीहरू राति हुँदो बेलुकी हिँड्नु पनि डरमर्दो भइसकिसक्यो। प्रत्येक दिन नयाँ अनुहार भएको मान्छेहरू बेलुका रात बिरातसम्म खरसाङ बजारमा घुमिरहन्छ ग्रुप ग्रुप भएर। र सम्बन्धित विभागले पनि यसलाई याद गरिदिनुपर्छ। हाम्रो छोरीचेलीहरूको कुनै पनि घटना घट्यो भने यसको जिम्मेवारी कसले लिन्छ? हुनुभन्दा पहिला अगाडि लिनु पऱ्यो नि त। भइसकेपछि त हामीले नारा गर्छु, जुलुस गर्छु, के फाइदा त्यसको? तर आज स्ट्रिट लाइटहरू छैन, बजारमा अँधेरो हुन्छ, अरू त कुरै छैन, गाउँ त कुरै छैन, जस्तो भइसक्यो। स्ट्रिट लाइटहरू नबलेको मोटामोटी 3 महिना भइसकिसक्यो, तर आजसम्म पनि अब म्युनिसिपालिटीले यसको इनिसिएटिभ केही लिएकै छैन। यो त एकदमै अत्याचार भयो है यो। र म यही पनि यहाँबाट रिक्वेस्ट नै गर्न चाहन्छु म्युनिसिपालिटी गभर्मेन्टलाई, किनभनेदेखि हाम्रो लोकल गभर्मेन्ट म्युनिसिपालिटी नै हो र म्युनिसिपालिटीको देखरेख गरेर बस्ने सम्बन्धित विभागलाई पनि भन्न चाहन्छु। किनभनेदेखि खरसाङ, दार्जिलिङ, कालिम्पोङ, मिरिक हाम्रो एउटा पहाडको गोर्खाहरूको बहु क्षेत्र पनि हो है। दार्जिलिङ हाम्रो बहु क्षेत्र, गोर्खा बहु क्षेत्र हो र म्युनिसिपालिटी गभर्मेन्टलाई म रिक्वेस्ट पनि गर्न चाहन्छु, यहाँनिर अहिले प्रत्येक होटलहरू, दोकानहरूको नामको माथि एउटा ट्रेड लाइसेन्स दिने छ चलन, र ट्रेड लाइसेन्स दिँदा पनि अलिकति नामलाई चाहिँ याद गरेर दिनुपर्छ। किन हाम्रो जात धर्म सबै कुरो नाश हुने काम हुँदैछ। किन हाम्रो जग्गामा आज हामी थिचोमिचो हुनु यो राम्रो होइन। र यो म्युनिसिपालिटी गभर्मेन्टलाई म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु कि यो अलिकति नामहरू हेरेर मात्रै ट्रेड लाइसेन्सहरू पनि दिने गर्नुहोस्, नभएदेखि एक दिन समयमा धेरै दुःख हुन्छ र सबैलाई दुःख हुन्छ, त्यति बेला धेरै गाह्रो पर्छ। र अहिले नै तपाईँहरूलाई म जानकारी पनि गराउन चाहन्छु। हाम्रो खरसाङ नगरपालिकामा काम गरेर रिटायर हुने जति पनि वर्करहरू हुन्छ उहाँहरूको पेन्सनहरू पाएको छैन र उहाँको कतिवटा पाउने पैसाहरू पनि पाएको छैन, अरू अन्य पैसाहरू पनि, र यसले गर्दाखेरि उहाँलाई धेरै गाह्रो परिसक्यो।
र कतिजना बिमारी भएर ओछ्यानतिर छ, कतिजना बित्तिनु पनि भइसकिसक्यो, कतिजनालाई भिख माग्ने अवस्था पनि बनाइसक्यो। र यसको लागि पनि म्युनिसिपालिटीले झट्टभन्दा झट्ट कदम उठाएको हुनुपर्छ।